आज यहाँहरू सबैलाई थाहा छ आज हामी यहाँ किन भेला भएका छौँ। विशेष गरी नेपालबाट आउनुभएका साहित्यकार एसपी कोइराला शङ्करको नाउँबाट चिनिनुहुन्छ उहाँ, तर पदीय हिसाबले उहाँ हाल अर्थमन्त्री हुनुहुन्छ। उहाँ आइराख्नु भएको बेलामा एउटा साहित्यिक सानो जमघट गरौँ, सँगै मनका कुराहरू एक आपसमा साहित्यिक बाँडौँ भनेर यो कार्यक्रमको आयोजना गरिएको हो। र यो आयोजना विश्व परिक्रमा पाक्षिक पत्रिकाको तर्फबाट गरेका हौँ। र यहाँहरू आउनु, यहाँ विश्व परिक्रमाको निम्तोलाई स्वीकारेर यहाँ पाल्नुहुने यहाँहरू सबैलाई म विश्व परिक्रमाको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै अब कार्यक्रमलाई सुरु गर्न चाहन्छु। कार्यक्रम अत्यन्त संक्षिप्त छ। सर्वप्रथम आज नेपालबाट आउनुभएका पाहुनाहरूमध्ये कवि एसपी कोइराला शङ्कर, मधु मरासिनीजी र अर्थ सचिवज्यूलाई विश्व परिक्रमाको तर्फबाट खादा लाएर स्वागत गरिदिनु हुन म नेपाली कम्युनिटीका आँखाका तारा राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अहिले त राजनीति पनि लेख्न मिल्छ, तर अब साहित्य नै गरौँ।
सचिवज्यू हाम्रो अब आज विशेष
हजुर, यो त कार्यक्रममा पो पऱ्यो, एकछिन पछि कुरा गरौँ कि क्या हो? हजुर, नलिनु पर्ला होला उहाँहरू पछि।
आउँछ मधुजी विशेष अतिथि पनि कवि पनि। ल
उहाँ साह्रै राम्रो
होइन, यो त छानेर गरेर रहेछ। बुढा बुढा मान्छेहरूलाई बोलाएन, केटोलाई चाहिँ
कवि मात्रै नि साह्रै राम्रो कवि हो।
केटोलाई चाहिँ बोलाइदियो।
उहाँ लेख्नु मात्रै हुन्छ, सुनाउनु।
अब आजको कार्यक्रममा हामीले सभापति लगायतका यी औपचारिकताहरू नराखिकन हामीले कार्यक्रम सुरु गरेका छौँ र नेपालबाट पाल्नुभएका हाम्रा पाहुनाहरूका अर्धाङ्गिनीज्यूहरूलाई पनि एकदम स्वागत छ, सबैलाई हार्दिक स्वागत छ र नेपालबाट आउनुभएका सबै पाहुनाहरूलाई स्वागत छ तथा यहाँहरू सबैलाई स्वागत छ।
स्वागत छ।
साहित्यिक भेटघाट भए हुनाले छोटा एउटा दुईटा रचना सुनाएर अनि उहाँहरूका केही कुरा सुन्ने कि भन्ने हिसाब हो। त्यसकारण चाहिँ म दुई तिनवटा रचनाको लागि म अनुरोध गर्छु। त्यस पछाडि पाहुनाहरूबाट दुई चार शब्द सुनेर अनि यो कार्यक्रमलाई हामी अन्त गर्छौँ। यो क्रममा म प्रकाश नेपालजीलाई छोटो मिठो रचना एउटा वाचन गर्न म अनुरोध गर्छु।
त्यहीँ आउनुपर्छ।
त्यही जाने एकदम औपचारिक एउटा मुक्तक पहिला।
मुक्तक चाहिँ नमस्कार सबैजनालाई। म सम्बोधन गर्नतिर लागेन र मेरो कविता पढ्छु। यो कविता यहाँ भएको साथीहरूले सुनिरहनु भएको छ, तर चाहिँ अब मन्त्रीज्यू, हाम्रो सचिवज्यू, उहाँहरूको लागि चाहिँ हाम्रो नयाँ हुनसक्छ। मेरो कविताको शीर्षक छ कालो पत्रका पहाडहरू। यो वर्ष पनि मैले यो पहाडमा पोहोर साल जस्तै एउटा कालो पत्र थपेँ। यो वर्ष पनि मैले यो पहाडमा पोहोर साल जस्तै एउटा कालो पत्र थपेँ। मैले जस्तै सबैले एक एक पत्र गरी धेरै पत्रहरू थपे। मैले जस्तै सबैले एक एक पत्र एक एक पत्र गरी धेरै पत्रहरू थपे र यसरी धेरै वर्षका काला पत्रहरू जम्मा गरेर काला पहाडहरू जन्मे। पहाड अहिले पुरै कालो पत्रले ढाकेर कालो भएको छ। पहाड अहिले पुरै कालो पत्रले ढाकेर कालो भएको छ। सेता हिमालहरू ढाकिएर काला भएका छन्। निला नदी नालाहरू पनि काला भएका छन्। अब हामी बिस्तारै बिस्तारै कालो संसारमा रमाएर पुरै कालो भएका छौँ। भइगयो मैले कोट्याउन चाहिनँ।
देशभक्तिको कथा। कोट्याउन चाहिन किल्ला काङ्गडाको कुरा, विगतका बहादुरीका कुरा, इतिहासका कुरा इतिहासमै छोडौँ, इतिहासका कुरा इतिहासमै छोडौँ। त्यसैले गर्दिन भो भक्ति थापाका कुरा। हाम्रो त वर्तमान हो, वर्तमान त सिर्फ कालो हो। त्यसैले पोहोर साल मैले एउटा अर्को कालो पत्र पोतेँ र इतिहास सुरक्षित गर्न फेरि अर्को कालो पत्र पोतेँ र हरेक वर्ष यसरी कालो पत्र पोतेकै छु। कहिले लिम्बुवानको कालो पत्र पोतिदिन्छु म, कहिले खुम्बुवानको कालो पत्र पोतिदिन्छु म, कहिले लिम्बुवानको कालो पत्र पोतिदिन्छु म, कहिले खुम्बुवानको कालो पत्र पोतिदिन्छु म, कहिले छुवाछुत र जातपातको भेदभाव छत्ता छुल्ल पारेर आँगनभरि अर्को कालो पत्र पोतिदिन्छु म। मलाई तल झर्न पटक्कै डर लाग्दैन, मलाई तल झर्न पटक्कै डर लाग्दैन। कहिले बोक्सीको नुमा आफ्नै चेलीलाई नङ्गाएर कुटी कुटी मारेको अर्को कालो पत्र पोतिदिन्छु म। म कालो छु, कालो हुन मलाई कति डर लाग्दैन। म कालो छु, कालो हुन म कति डर लाग्दैन। म तलै छु, मलाई तल झर्न कति डर लाग्दैन। यसैले आउनुहोस्, तपाईँ पनि मसँगै कालो पोत्नुहोस्। यसैले आउनुहोस्, तपाईँ पनि मसँगै कालो पोत्नुहोस्। यो कालो पहाड बिस्तारै आखिर दक्षिणतिरको कालो समुद्रमा एक दिन विलय हुनेछ र कालै संसारमा अस्त हुनेछ। त्यति बेला हाम्रा सन्ततिहरू भन्नेछन्, त्यति बेला हाम्रा सन्ततिहरू भन्नेछन्, एकादेशमा कुनै बेला कालो पहाड थियो, कालो पहाड अघि नेपाल भन्ने एउटा देश थियो। धन्यवाद।
अब म प्रेम सौरलाजीलाई आफ्नो एउटा छोटो मिठो रचना प्रस्तुत गर्न अनुरोध गर्छु अनि त्यसपछि गोपालजी।
प्रकाशजीले कालो पहाड देखाएपछि मलाई सेतो पहाड देखाउन मन लाग्यो अहिले चाहिँ गर्दिनँ। मैले पनि हिजो अस्ति भर्खरै एउटा हाम्रो कोटी कविता गोष्ठीमा लेखेको थिएँ एउटा कविता, र त्यही सुनाउन मन लाग्यो कि यो छोटो छ, यो कालो पहाड सेतो पहाडको उपन्यास हो, वर्षै मैले कविताको शीर्षक राखेको छु समय र म। समय बेलगाम कुदिरहेछ, म उसलाई पछ्याइरहेछु, अर्थात् ऊ मलाई घिसार्दैछ। मानव समय एउटा पिकअप भ्यान हो, म पिकअप भ्यानको पछाडि झुन्ड्याइएको ट्रली हो। भ्यान जुन गतिमा दगुर्छ मलाई त्यसरी नै घिसार्छ। घिस्रिनुको गतिमा मेरो आफ्नोपन छँदै छैन। के म फगत समयको दास हुँ? ट्रली पटक पटक पछारिन्छ र उठ्छ वा उठ्छ र फेरि पछारिन्छ। साँगुरा कुइने टार गल्ली र घुम्तीहरूमा, थुम्का र खाल्डा खुड्कीहरूमा घचारिन्छ। पहाडका भित्ताहरूमा झिलाम्ने भएर लचिरहने हुन्छ। कच्ची बाटाहरूमा ट्रलीको नियति झुन्डिनुसम्मको हो, घिस्रिनु वा घसारिनुको हो, अर्काको इच्छामा पछारिनुसम्म हो। हरेक बिहान घामसँगै उज्यालिन्छु म समयको भुइँ चढेको भ्रममा, आफैलाई समयको सवार ठानेर आमाको गिठोमा रहेको बच्चा झैँ आनन्दित हुन्छु म। हो, घाम बनेर समय श्रम भ्रम छर्छ मलाई, रात बनेर छेकबार हाल्छ मलाई। समय घन्टाघरको घडीको सुई बनेर गोल चक्करमा फसाउँछ मलाई। त्यसैले बुद्ध र आइन्स्टाइनले जस्तै अब विद्रोह गर्छु म समयको गोल चक्करसँग, लगाम कस्छु म समयका ढाडमा चढेर परे कोर्रा ठोक्दै चाबुक ठोक्छु म घोडारूपी समयको जगर जगल्ट्याएर फाँट घुम्ती र थुम्काहरूमा जोगिएर अघि बढ्छु म। म समयको ट्रली होइन, म त समयको सवार हुँ। हो, म समयको मालिक हुँ, म समयको वास्तविक चालक हुँ।
धन्यवाद प्रेमजी। अब गोपाल रेग्मीजीलाई आफ्नो एउटा छोटो मिठो रचनाको लागि अनुरोध गर्छु।
राम्रो छ, राम्रो छ है। पहिलो श्रोतै म हो भनेर कविता लेखेपछि।
नमस्कार। आज हिजो माननीय मन्त्री शङ्कर कोइरालालाई भेटियो, आज साहित्यकार एसपी कोइरालालाई भेट्न भनेर चाहिँ एक 1.5 घन्टा 1.25 घन्टा ड्राइभ गरेर आइयो। सचिव, महामन्त्री राजज्यू, मेरो मामा, हाम्रो सहसचिव सरेणको हाकिम मधु मरासिनीजी। म चाहिँ अब मेरो चलन के छ भने कविताभन्दा अगाडि एक दुईवटा मुक्तक भनेर मात्रै भन्ने मेरो चाहिँ चलन छ। त्यही अनुसार चाहिँ अब यो दुईवटा मुक्तक भन्छु, त्यसपछि एउटा कविता भन्छु। यो चाहिँ अलि राजनीतिक व्यङ्ग्य भएको खालको छ। शहीदहरूको स्वाभिमानमा लागेको चोट देखेँ, शहीदहरूको स्वाभिमानमा लागेको चोट देखेँ, शहीदका नाममा खाइएका शपथमा खोट देखेँ, शहीदहरूको स्वाभिमानमा लागेको चोट देखेँ, शहीदहरूका नाममा खाइएका शपथमा खोट देखेँ। कसरी पत्याउँ म तिम्रा स्पष्टीकरण महोदय, कसरी पत्याउँ म तिम्रा स्पष्टीकरण महोदय, तिम्रो आँखामा मौलाउँदै गरेको झुटको बोट देखेँ। तिमीले बाँडेका मिठा सपनीमा ठुलो छेद देखेँ, बोल्ने आदर्श र व्यवहार बीच गहिरो भेद देखेँ। टुङ्गिन्छ क्यारे यो नाटक चल्दैन अब धेरै दिन, टुङ्गिन्छ क्यारे यो नाटक चल्दैन अब धेरै दिन, तिम्रो झुट वृक्षको काटिँदै गरेको फेद देखेँ। अनि अब यो एउटा चाहिँ के छ भने उसको यो हाम्रो भ्यालेन्टाइन दिवस मनाइन्छ नि अब यहाँ, अब है पहिला थिएन, यो 4-5 वर्ष भयो भयङ्कर चल्न लाग्छ होइन। अनि त्यसमा चाहिँ फेसबुकमा आएकै छ आएकै छ, मैले
अहिले त नेपालमा पनि बेसरी छ होइन, नेपालमा पनि छ
नेपालीको बिचमा बढी चल्छ
हजुर
धेरै। यहाँ मात्रै अझ नेपालमा बढ्छ होला।
यो त खाने नै हो नि।
हजुर। अनि त्यो बेला चाहिँ एउटा लेखेँ, यस्तो मन लागेर लेखेको, दाँत बिनाको मुख ओठमा लाली लाए जस्तो, दाँत बिनाको मुख ओठमा लाली लाए जस्तो, हल्लै हल्लामा रामदेवको योगा धाए जस्तो, केही वर्ष भो आउँछ यो प्रेम दिवस मेरा सामु, मानौ कुनै निरक्षरले मायालु प्रेम पत्र पाए जस्तो।
वाह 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 वाह।
अब एउटा कविता पनि सुनाउँ।
प्रोफेसनै चेन्ज भइसक्यो।
त्यही भएर।